ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा तपाईहरु सबैजनालाई अभिवादन, जय मसीह। मलाई विश्वास छ तपाईहरु सबैजना आराम हुनुहुन्छ र तपाईहरुले आजको वचनको खण्ड पनि पाइसक्नु भएको छ। र मैले तपाईहरुको बीचमा आज विशेष गरी तीनटा कुराहरू बाँड्न चाहन्छु। हामी कुन परिस्थितिमा छौँ, हामी अहिले रहेको परिस्थिति कस्तो छ। दोस्रो, यो परिस्थितिमा हामीले के गर्ने, हाम्रो कदमहरू के हुन्छ, हामीले चाल्ने पाइलाहरू के हुन्छन्, अनि हामीले यो परिस्थितिमा गर्नुपर्ने रेस्पोन्स अथवा प्रतिक्रियाहरू कस्तो हुन्छ। अनि तेस्रो, तपाईँ र मेरो प्रतिक्रियाको आधारमा तपाईँ र मैले के प्राप्त गर्छौँ, परिणामहरू के प्राप्त गर्छौँ। म यो समय त्यो खण्ड पढ्न चाहन्छु। खण्ड पढ्न चाहन्छु, प्रेरित 12 अध्याय 1 देखि 17 पद। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकुबलाई तरबारले मारे। यस कामले यहुदीहरू खुसी भएको देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। यो घटना अखमिरी रोटीको चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताको सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीहरूको चार टोलीको जिम्मा लगाए। सिपाहीहरूको चार टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूको बीचमा सुतिरहेका थिए। पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूको बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोकाको अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्कियो। स्वर्गदूतले पत्रुसलाई कोखमा हिर्काए अनि छिटो उठ, छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लगाऊ, लुगा लगाऊ र जुत्ता लगाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरा साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने, तर दर्शन देख्दैछु भनी तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उग्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्चै थाहा भयो कि प्रभुको आफ्नो दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनले ढोका ढकढक्याउँदा रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्न आए। पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोकै नखोली भित्र दगुरेर गए। पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिए। पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिए। तर तिनीहरूले त्यसलाई भने, त बौलाइहोस्, त बौलाइहोस्। तर त्यसले भनेकी कुरा साँच्चै हो भनी त्यसले जिद्दी गरिरही। तब तिनीहरूले भने, त्यो स्वर्गदूत होला, त्यो उनको स्वर्गदूत होला। तर पत्रुसले चाहिँ ढोका ढकढकाइरहे। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क परे। तिनले चुप लाग भनी हातले इसारा गरे र प्रभुले तिनलाई कसरी झ्यालखानबाट बाहिर निकाल्नुभयो सो तिनीहरूलाई बताए। यी कुरा समाचार याकुब र अरू भाइहरूलाई दिनु भनी तिनी त्यहाँबाट बिदा भए र अर्कै ठाउँमा गइहाले। म यहाँसम्म पढ्न चाहन्छु। र मलाई परमेश्वरको वचनमा जानुभन्दा अगाडि मैले यो खण्डबाट विशेष गरी आज पाएको शिक्षा आज तपाईँहरूलाई बाँड्न चाहन्छु। मैले यो खण्डबाट के शिक्षा पाएँ भन्ने कुराहरू तपाईँहरूलाई बताउन चाहन्छु, किनभने परमेश्वर जीवित हुनुहुन्छ र उहाँको वचन जीवित छ र परमेश्वरले प्रसङ्ग सन्दर्भ अनुसार कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा जिएको अवस्था अनुसार भिन्न तरिकाले वचनले सान्त्वना, ढाडस र अगुवाई गर्न सक्नुहुन्छ। यो खण्डको हेर्दाखेरि हामीले अलिकति अघि भने जस्तै एउटा पृष्ठभूमि हामीले दानियलको पुस्तकमा भने जस्तै यता पनि पृष्ठभूमि हेर्न सक्छौँ। जतिखेर परमेश्वरका दासका पनि दास भनेर चिनिन्छन् लुका, उनले चाहिँ यो चाहिँ यहुदीहरूलाई भन्दा पनि अयहुदीहरूलाई, विशेष गरी ग्रिकहरूलाई लेखिएको खण्ड र परमेश्वरले उनीहरूलाई पहिलो पटक चाहिँ दिनुभएको वचन हो र त्यस पछाडि तपाईँ म र सबैलाई दिएको वचन हो। पहिलो श्रोता चाहिँ थियोफिलस अथवा परमेश्वरलाई कतिजनाले चाहिँ थियोफिलस भनेको एउटा समूह हो पनि भन्ने गर्छन्, परमेश्वरलाई प्रेम गर्ने। तर जे भए तापनि यो चाहिँ उनीहरूले श्रोताहरू चाहिँ के थिए? अयहुदीहरू थिए। पहिलो पटक सुन्न परमेश्वरले दिनुभएको। अब सन्दर्भ चाहिँ हामीलाई थाहा छ, सतावट एकदमै बढेर गएको समय हो र चेलाहरूलाई त दुःख दिए दिए, चेलाहरूलाई पछ्याउनेहरूलाई पनि दुःख दिँदा दिँदै पनि परमेश्वरको सेवाकाई निरन्तर भइरहँदाखेरि कति मानिसहरू डराइरहेका थिए, कसरी चाहिँ येशू परमेश्वर हुन सक्नुहुन्छ, कसरी उहाँको पुत्र हुन सक्नुहुन्छ, उहाँले कसरी काम गर्नुभयो र कसरी मुक्ति दिनुभयो भन्ने सन्दर्भलाई परमेश्वरको आफ्नो वचन आफ्ना दासद्वारा यहाँ दिइरहनु भएको छ कि परमेश्वर नै आफ्नो पुत्र भएर आउनुभयो र येशू ख्रीष्ट परमेश्वरको पुत्र हुन्छ, उहाँ नै परमेश्वर हो भनेर भन्ने कुरामा हामी यहाँ पाउँछौँ। यो उहाँको परमेश्वरको ईश्वरीयपन, परमेश्वरको स्वभाव, येशूमा भएको स्वभाव परमेश्वरकै स्वभाव हो भन्ने कुरा र उहाँ नै मुक्तिदाता हो भन्ने कुरा प्रमाणित गरिएको कुराहरू हामी पाउँछौँ। सन्दर्भ चाहिँ यो सतावट भएर मानिसहरू एकदमै डरमा जिरहेको बेला, यहुदी होस् या चाहे अयहुदी हुन् अथवा गैर यहुदी हुन्, यहुदीहरू विशेष गरी परमेश्वरलाई नपछ्याउने यहुदीहरू उनीहरू सतावटमा आनन्द लिइरहेका थिए। उनीहरूले सताउन मजा लिइरहेका थिए। क्रिस्टलाई पछ्याउने व्यक्तिहरूलाई सताउन उनीहरू मोज मानिरहन्थे, उनीहरू त्यसलाई आनन्द मान्थे। त्यो अवस्थामा तर परमेश्वरलाई पछ्याउने यहुदीहरू चाहे अथवा अयहुदीहरू केही पनि उनीहरू दुःख कष्ट भएर गइरहनु पर्थ्यो। अनि मैले पाएको एउटा सत्य चाहिँ के हो भने, यसबाट तपाईँले अघि भने हामी कुन अवस्थामा छौँ, परमेश्वरलाई पछ्याउने, सत्य परमेश्वरलाई सत्य तरिकाले खोज्ने र परमेश्वरको सत्य आराधक चाहिँ जहिले पनि सतावटमा पर्दछ। त्यो हिजो पनि सतावट थियो, आज पनि छ र भोलि पनि भइरहनेछ। तपाईँ र म अघि पनि हामीलाई सञ्चालकले भन्दै हुनुहुन्थ्यो, सम्झौतामा जिएर विश्वास, सम्झौतावादी विश्वासी भयौँ भने तपाईँ र मलाई कहिले पनि के हुँदैन, सतावट हुँदैन। तर जब हामी असल क्रिस्चियन हुन्छौँ, असल ख्रिस्टलाई पछ्याउने हुन्छौँ, मतलब क्रिस्चियन भनेको चाहिँ ख्रिस्टको यानहरू हुन्छौँ, उहाँलाई बोक्नेहरू हुन्छौँ, सतावट तपाईँ र मेरो घरमा ढुकेर बसेको छ। सतावट तपाईँ र मेरो बाटोमा ढुकेर बसेको हुन्छ, तपाईँ र मेरो साथी सङ्गतको बिचमा ढुकेर बसेको हुन्छ। अनि यत्र तत्र सर्वत्र, अहिले, हिजो, आज, भोलि, जहिले पनि सतावट नै सतावट छ। तपाईँ र मैले ढुक्क भएर जिउने दिन छैन। हामीले कहिलेकाहीँ भन्ने गर्छौँ, विगतका 12-15 वर्ष, 8-10 वर्ष अगाडिदेखि जब 2062-63देखि लिएर 2070-71सम्म क्रिस्चियनहरूको लागि साँच्चीकै सुनौलो समय थियो भन्थे, त्यो हो, त्यो समय थियो। आंशिक रूपमा सहरमा सङ्गति गर्ने विश्वासीहरूको लागि सहज थियो, तर गाउँमा त्यतिखेर पनि सहज थिएन। ख्रिस्टलाई पछ्याएको कारणले हिंसा गर्नेहरू, ख्रिस्टलाई पछ्याएको कारणले गाली गलौज गर्नेहरू, ख्रिस्टलाई पछ्याएको कारणले आरोप प्रत्यारोप गर्नेहरू, ख्रिस्टलाई पछ्याएको कारणले समाजबाट अघोषित रूपमा बहिष्कार गरिएका हाम्रा परमेश्वरका सन्तगणहरू प्रशस्त त्यतिखेर पनि थिए अनि अहिले पनि छ।
तपाईँ र मैले त्यो आरोप प्रत्यारोप सुन्नुपर्छ, सुनिरहेका छौँ है। यो चाहिँ परिस्थिति हो। त्यो परिस्थितिको बीचमा फेरि पनि म भन्न चाहन्छु, जतिखेर दानियलको समय थियो, जतिखेर शद्रक, मेशक र अबेदनेगोको समय थियो, उनीहरू परमेश्वरमा अडिग भए। त्यो समय जतिखेर दानियल एकदम सुरक्षितसँग बसेका थिए, किनकि नबूकदनेस्सरले भनेका थिए, जुन पहिलो दर्शन दिइसके पछाडि सिंहासनको आधारमा मात्रै तिमी मभन्दा सानो, अरू सबै कुरामा म तिमीलाई सोधेर काम गर्छु अथवा त्यो आदर दिन्छु भनेको कारणले गर्दा शद्रक, मेशक र अबेदनेगो आगोको भट्टीमा परेको बेला दानियल चाहिँ त्यहाँबाट उम्कन सफल भएका हुन्। किनकि दानियलले कहिले पनि राजालाई झुक्नु पर्दैन थियो, तिमी र म बराबर हौँ, सिंहासनमा मात्रै म तिमी समान छु भनिएको थियो। तर पछिल्लो पटक जस उनको छोराको पालामा उनलाई दानियललाई सिंहको खोरमा हालिएको छ, किनकि त्यो प्रतिज्ञा उनका बुबाले गरेका थिए, त्यस कारणले गर्दा उनी त्यो पहिलो सतावटमा जोगिए। अब मैले भन्न चाहन्छु, शद्रक, मेशक र अबेदनेगो गलत गरेर सतावटमा परेका होइनन्, ठगेर सतावटमा परेका होइनन्, उनीहरूले भ्रष्टाचार गरेर सतावटमा परेका होइनन्, तर त्यो नगरेर चाहिँ परेका हुन्। कुरो बुझ्नुभयो? उनी सँगसँगै त्यहाँ काम गरेका, उनी सँगसँगै नियुक्त भएका, यद्यपि उनीहरू परदेशी मुलका थिए, त्यो आफ्नै त्यो स्वजाति थिएनन्, परदेशी मुलका मानिस, उनीहरूको बढुवा छिट्टै छिटो भयो, किनभने उनीहरूको काममा कहिले पनि खोट लाउने ठाउँ कसैले पाएनन्। त्यति मात्रै होइन, त्यो उनीहरूले भने हेर त, यी परदेशबाट आएका यी यहुदीहरू चाहिँ यसरी बढेर गए, यिनीहरू चाहिँ यति आशिषित भए, हाम्रो क्रिस्चियन भाषामा उनीहरूको भाषामा पदोन्नति भएर गयो, उनीहरू एकदम नाम कमाएर गए, छिटो छिटो के भयो, प्रमोसन भन्ने बुझ्छौँ हामी, पदोन्नति, पदमा उन्नति हुँदै गयो, नाममा उन्नति हुँदै गयो, ख्यातिमा उन्नति हुँदै गयो। अनि उनका वरिपरिका मानिसहरू जले, सङ्गी कर्मीहरू जले। अब यिनीहरूलाई कहाँनिर फसाउने, यिनीहरूले त छल गर्ने त कुरै कहीँ पनि पाउँदैनन्। 2 वर्ष हेरे, 4 वर्ष हेरे, पहिलादेखि उनीहरूले गरेका निर्णयहरू पल्ट्याउँदै गए, कहीँ पनि खराबी पाएनन्। अनि उनीहरूले भने यिनीहरूलाई धार्मिक विषयमादेखि बाहेक अरू कहीँ पनि के गर्न सकिँदैन, लडाउन सकिँदैन। अब हाम्रो महाराजालाई, सम्राटलाई हामीले उचाल्नुपर्छ र एउटा उर्दी भनेको राज घोषणा गर्नु लाउनुपर्छ, राजकीय घोषणा। त्यो घोषणा चाहिँ के हो, ठुलो मूर्ति बनाएर, उनको मूर्ति बनाएर उनको पूजन लगाउने। त्यस कारणले उनीहरूले फसाए। तपाईँहरू म अहिले धेरै ठाउँमा फस्न सक्छौँ, फसाइन सक्छौँ। मैले कहिले काहीँ के भन्ने गर्छु भने सबै जेलमा परेका मानिसहरूलाई, बन्दीहरूलाई गलत गरेर पसेको भनेर मान्नु हुँदैन। अनि धेरै पटक हामीले एउटा सजिलो साह्रै छिटो निर्णय गर्ने गर्छौँ हामी, विशेष गरी अगुवाहरूले। त्यो अस्तिको शनिबार सङ्गति आएन, त्यही भएर ज्वरो आएछ त्यसलाई, त्यसले दशांश र भेटिदिएन, त्यस कारणले त्यो चाहिँ दुर्घटनामा परेछ। कहिलेकाहीँ हामी यस्ता खालका निर्णय गर्छौँ, हुन सक्छ, नहुन पनि सक्छ, त्यो हामीलाई थाहा छैन, त्यो हामीलाई थाहा छैन। अयुबको जीवनमा हामीले हेऱ्यौँ भने यिनी धर्मी भएर सतावट खप्नु पर्यो। जोसेफको जीवनमा, योसेफको जीवनमा हामीले हेऱ्यौँ भने उनी के भएर, धर्मी भएर उनी चाहिँ के गर्नु पर्यो, जेल जानु पर्यो। त्यस कारणले तपाईँ र म प्रत्येकजना, तपाईँ र मैले टेकेको पाइलै पछि, हिँडेको पाइलै पछि, बसेको घरै पछि, बस्ने ठाउँै पछि हामी ट्र्यापमा पर्न सक्छौँ, हामी षड्यन्त्रमा पर्न सक्छौँ। त्यस कारणले एकले अर्कालाई सोच्दाखेरि बुझ्दाखेरि हामीले यसले गल्ती गरेर भन्यो भने बुझ्नु हुँदैन। तर तपाईँ र म धेरै पटक असल क्रिस्चियनहरू चाहिँ, सत्य परमेश्वरका आराधकहरू चाहिँ सत्य गर्दा गर्दै पनि के छ, तपाईँ र मलाई चारैतिर सतावट छ। यो चाहिँ विश्वव्यापी सत्य हो, युनिभर्सल ट्रुथ हो। त्यस कारणले मैले परमेश्वरलाई पछ्याएर, परमेश्वरलाई आराधना गरेर, दशांश भेटी दिएर, एकले अर्कालाई उत्साह दिएर म सुरक्षित छु यो संसार भन्ने हामीले नसोचे हुन्छ। हामी यो संसारका हिले माछा जस्तै हौँ। तराईतिर नि कस्तो हुन्छ नि, त्यो हिले माछा चाहिँ त्यो सनपाट जुटको उसमा गनाउने पोखरीमा हुन्छ, अनि त्यो धेरै वर्ष गनाउने पोखरीमा गयो भने कहिलेकाहीँ त्यो मासु पनि गनाउन सक्छ, तर प्राय अनि त्यो चाहिँ फोहोर ठाउँमा हिलोमा हुन्छ, तर हामीले खायौँ भने त्यो माछा स्वादिष्ट नै हुन्छ। हामी यो संसारको दलदलमा छौँ, त्यसकारणले तपाईँ र मलाई सतावट जतिखेर पनि जस्तो तरिकाले पनि आउन सक्छ। यो चाहिँ विश्वव्यापी सत्य हो। कहिलेकाहीँ हामीले हेर्छौँ अमेरिकामा सतावट हुँदैन कि जस्तो लाग्छ। अस्ति भर्खर एउटा मैले न्युज हेरेँ, एउटा पास्टरले चाहिँ पब्लिकली प्रचार गरेर के के घोषणा गरे थाहा छैन डिटेल, तर 7 वर्ष जेल सजाय भयो। सायद त्यही प्रचार मात्रै त नहोला, उनले प्रचार गर्दाखेरि चलाएका शब्द। भर्खर बुटवलतिर तपाईँलाई थाहा छ कि छैन, मान्छेहरू पक्राउ परिरहेका छन् केही समय भयो। अनि किन थाहा छ, एउटा मान्छे चङ्गाई भयो, चङ्गाई गर्दाखेरि प्रार्थना गर्दाखेरि चाहिँ ए दुष्ट पसेको छ, त यही हो दुष्ट भन्दा त्यो बोल्यो, बोल्दाखेरि त्यो रेकर्ड गरेर सुनाउँदै जाँदा त्यो के भन्छ भित्ताको पनि कान हुन्छ भने जस्तै सुनाउँदै सुनाउँदै जाँदाखेरि जसलाई चाहिँ उनीहरूले त्यो बोलेको थियो म यो हो भनेर भनेको थियो, त्यसैकोमा पुगिसकेपछि अन्तिममा अहिले चाहिँ मुद्दा लगाएर उनीहरू उसमा छन्, हिरासतमा छन् है, हिरासतमा छन्। मैले के मात्रै भन्न खोजेको छु भने तपाईँ र म रहेको, तपाईँ र म भएको ठाउँ संसारमा हामी जहाँसुकै भए तापनि परमेश्वरलाई पछ्याउने जनहरू हौँ। अनि सत्य परमेश्वरलाई का सत्य आराधक भएको कारणले त्यो समस्या आउन सक्छ है, तयारी रहनुहोला। बस हामी सत्य आराधक हौँ र सत्य परमेश्वरका आराधक हौँ। त्यस कारणले असत्यबाट असत्यको बिचमा रहेका छौँ। जसरी त्यो हिलोमा रहेको माछा पनि के हुन्छ, त्यसको स्वाद चाहिँ पकाएर खायो भने मिठास गएको हुँदैन, त्यो हिलो हुँदैन, फोहोर हुँदैन। त्यस्तै गरी हामी हिलोकै बिचमा रहे तापनि हामी हिलो हुनु हुँदैन। एकपटक यो विशेष गरी क्रिस्चियनहरूको फ्यामिली सेमिनार के के सेमिनारहरू प्रशस्त भइरहने गर्छ र हामी परमेश्वरलाई चिनेको कारणले गर्दा हामीले मौका पाउने मानिसहरू पनि हामी नम्बर 1 मै पर्छौँ होला सिक्ने सिकाउने क्रममा। एकपटक के भन्छ भने एउटा परिवारमा जहिले पनि जति नै मिलेको परिवार भए पनि कहिलेकाहीँ के हुन्छ, मनमुटाव त हुन्छ नि, त त ममा हुन्छ श्रीमान श्रीमती बिचमा। अनि एकपटक चाहिँ श्रीमान चाहिँ फ्यामिली सेमिनारमा जानुभएछ बिहान, बेलुका आउनुपर्ने नि फ्यामिली सेमिनारमा अथवा कपाल यो फ्यामिली कपाल नभनौँ, कपाल लिएर जानुभएको छैन, आफ्नो श्रीमती लानु भएको छैन। अनि म आज सेमिनारमा जाँदैछु है भने हुन्छ जानु भन्यो। अनि गइसके पछाडि धेरै कुरा सिके। बेलुकीको पख चाहिँ 4 बजी 4:30 बजीतिर चाहिँ एउटा कास आयो, ल अब तपाईँले सबैजनाले अहिलेसम्म तपाईँले आफ्नो श्रीमतीलाई म माया गर्छु, म तिमीलाई वास्ता गर्छु, तिमी मेरो राम्रो साह्रै राम्री छेउ भनेर फेसबुकमा लेखे जस्तै, आजभोलि फेसबुकमा त लेख्छन्, घरमा भन्छन् भन्ने थाहा छैन, लेखे जस्तै एउटा म्यासेज लेखिदिनुहोस् भनेर भनेपछि त्यो श्रीमानले लेख्नुभएछ, प्रियतमा म तिमीलाई धेरै माया गर्छु, तिमी मेरो जीवनमा साँच्चीकै असल भएर आयो। त्यति मात्रै लेख्न सक्नुभएको छ, किनभने पुरानो खालको पास्टर त्यति चाहिँ उहाँले लेख्ने शब्द के बिलभ लेख्न आएन होला, प्रियतमा लेख्नुभएछ। अब त्यो अहिलेको टाइप गर्ने बेलामा टाइप गर्दै जाँदा प्रेत आत्मा तिमीलाई म धेरै माया गर्छु भनेर चाहिँ त्यो अटो करेक्ट भएर गएछ। हेर्नुहोस् है, श्रीमतीलाई पुग्दाखेरि चाहिँ प्रेत आत्मा तिमीलाई म अति माया गर्छु भन्ने गएछ। श्रीमतीले पुरा घरमा बसे, यसलाई ए यो त मलाई कहिलेकाहीँ जिस्क्याएको होइन रहेछ, यसले त मरेकै हुने रहेछ, अर्को ल्याउन खोजेको रहेछ भन्ने खालको गलत उनको के भयो, बुझाइ भयो। मलाई मृत भइसक्यो उसले सोचेको, यसलाई मैले भरे जानेको छ नि भले छ। त्यस पछाडि उनी गए, के के भयो थाहा छैन बेलुका मलाई है। हामीले कहिलेकाहीँ, मैले त्यही भएर कहिलेकाहीँ भन्ने गर्छु, मेरो शब्दको मास्टर, मैले भनेको शब्दको मास्टर चाहिँ म हो, अर्कालाई वकिल बन्नु, अर्कोले वकिल बन्नु हुँदैन कहिलेकाहीँ। किनभने त्यो शब्द जन्माउँदाखेरि, त्यो शब्द भन्दाखेरि कुन सन्दर्भमा भनिएको थियो। अनि आज मैले भन्न खोजेको कि परमेश्वरको आत्माको अगुवाई, परमेश्वरले जब अगुवाई गर्नुहुन्छ, उहाँको आत्माले अगुवाई गर्छ। जब तपाईँ र म प्रार्थनामा त्यो कुरा खोज्दछौँ, के हुन्छ? तपाईँ मैले भनेको भन्दा, तपाईँ मैले सोचेको भन्दा, तपाईँ मैले आशा गरेको भन्दा ठुलो परिणाम आउँदछ, रिजल्ट आउँदछ। खास मैले आज वचनको शीर्षक चाहिँ परमेश्वरको अगुवाईमा हिँड्दाखेरि, परमेश्वरको आत्माको अगुवाईमा हिँड्दाखेरि तपाईँ र मैले सोचेको भन्दा, आशा गरेको भन्दा उत्तम परिणाम आउँदछ, उत्तम परिणाम आउँदछ। कष्ट छ। दोस्रो कुरा हो, यो कष्टमा अब हामीले कसरी के सामना गर्छौँ, अब हाम्रो हिँडाइ, how we face, how we deal, त्यो समस्यालाई हामीले कसरी सामना गर्दछौँ, यो संसारमा हामीले कसरी जिइरहेका छौँ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। यसले चाहिँ हाम्रो गन्तव्यलाई निर्धारण गर्दछ। म क्रिस्चियन हो त भन्छौँ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा के गर्ने छैन अरे? प्रवेश गर्ने छैनन्। को चाहिँ प्रवेश गर्नेछन् त? जसले मेरा पिताको अथवा परमेश्वर पिताको इच्छा पालन गर्दछ र सोही अनुसार हिँड्दछ, तिनीहरू मात्रै प्रवेश गर्नेछन्। यसले हाम्रो जीवन जियाइलाई, यसले हाम्रो कार्य गराइलाई, यसले हाम्रो सोच्ने सोचाइलाई निर्दिष्ट गर्दछ र त्यो कुराले निर्दिष्ट हुनुपर्दछ, म कहाँ हिँडिरहेको छु। त्यसै कारणले परमेश्वरले त्यो विधवाको भेटीलाई स्वीकार गरेको कुरा मैले के भन्ने गर्छु भने, विधवाले दिएको त्यो दुई सिक्का उनको आजीवनभरिको कमाइ थियो, एउटा पक्ष भयो। तर दोस्रो पक्ष चाहिँ के थियो भने उनको इन्टेन्सन, भित्री चाहना चाहिँ के थियो, परमेश्वरलाई आदर गरेर परमेश्वरलाई मलाई दिनुभयो अनि मैले उहाँलाई दिनुपर्छ भन्ने तरिकाले दिनुभएको थियो। उहाँले कुनै नाम कमाउन खन रङ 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 रङ, ओहो यो मान्छे त साह्रै धनी रहेछ भनेर वरिपरि, किनभने त्यो चाहिँ के दिन्थ्यो, अहिले पनि अफिसहरूमा उजुरी पेटिकाहरू राखिएको हुन्छ नि, उजुरी पेटिकाहरू राखिएको हुन्छ धेरै अफिसहरूमा। त्यस्तै त्यतिखेरको मन्दिरमा पनि त्यतिखेर के गर्नु पर्थ्यो, बाहिरपट्टि ढोकामा र विशेष गरी त्यो बाहिरपट्टि चाहिँ प्राङ्गण भएको ठाउँमा धेरै मानिसहरूले देख्थे। अब त्यसमा पनि सिक्का पैसा है, कागजका पैसाहरू त्यतिखेर प्रचलनमा आइसकेका थिएनन् होला, तर सिक्का पैसा धेरै जम्मा गरेर खन रङ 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 हाल्ने गरिन्थ्यो। धातुको भाँडोमा, बाकसमा धातुका पैसाहरू हाल्दाखेरि के हुन्थ्यो, आवाज त प्रशस्त आउँथ्यो। अनि ती मानिसले हेर, यसले त कति धेरै दिएको रहेछ, यो त धनी मान्छे रहेछ, यो त साँच्चै राम्रो मान्छे रहेछ भनेर उनीहरूको इन्टेन्सन चाहिँ के हुन्थ्यो, आत्मगर्व गर्ने, आत्म प्रशंसा गर्ने, आफूले आफूलाई प्रशंसा गर्ने र ठुलो बनाउने, समाजको अगाडि ठुलो देखिने हुन्थ्यो। त्यही कारणले परमेश्वरले भन्नुभयो, तिमीले धेरै दिएर तिनीहरूले धेरै धेरै केही पनि भएको छैन, तर त्योभन्दा धेरै त उनको दुईटा सिक्का र टेक्राङ ट्याङ्ग्राङ खसेको थियो, त्यो धेरै भयो। किनभने उनको आजीवनभरिको कमाइ थियो अनि उनले दिने चाहना चाहिँ के थियो, ठुलो हुनलाई थिएन, नाम कमाउनलाई थिएन, परमेश्वरलाई महिमा गर्नलाई थियो। त्यसै कारणले आज हामीले, म अस्ति भर्खर आउँदाखेरि जब मानिस दुःखमा पर्छ नि, त्यतिखेर चाहिँ जब मानिसले अरू आशाहरू हराउँछ नि, अनि त्यतिखेर परमेश्वरलाई चाहिँ साँच्चै मजाले खोज्छ। धेरै मलाई गवाई मेरो जीवनमा मैले भोगेको छु के कति कुराहरू। एउटा कुरा मैले पहिला भन्थेँ, असल गोठालो को हो भन्दाखेरि परमेश्वर हो भन्दाखेरि असल गोठालोले के गर्छ, बाइबलमा भने जस्तै आफ्ना भेडाहरू त्यो 99 भेडाहरूलाई छोडेर पनि जोखिममा परेको भेडालाई ऊ के गर्न जान्छ, बचाउन जान्छ, खोज्न जान्छ। आफ्नो भेडाहरू अरू तितर बितर भए पनि सुरक्षित ठाउँमा छन् भने असुरक्षित भएकोलाई अथवा तिनीहरूलाई सुरक्षा दिनको लागि के गर्छ भने बाघलाई लखेट्नु परे पनि, चितुवालाई लखेट्नु परे पनि अथवा हिंस्रक जनावरलाई लखेट्नु परे पनि आफ्नो शक्ति कमजोर भए तापनि तिनीहरूको मायाले गर्दा के गर्छ, लखेट्छ, लखेट्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ जो परमेश्वरले तपाईँ मलाई त्यो माया दिनुभएको छ, त्यो वास्ता दिनुभएको छ। हामी मानिसहरू भएर हाम्रो शक्तिभन्दा अझ ठुल्ठुलो हामी काम गर्न खोज्छौँ।
सायद हामी संसारमा छौँ, अलिकति पैसाको कुरा गऱ्यो भने अप्ठ्यारो नहोला। मसँग 1 लाख रुपियाँ पैसा छ भने म 2 लाखको योजना बनाउन सक्छु। मैले जहिले पनि 2 लाखको योजना बनाउँछु। मसँग 1 लाख छ भने, मसँग 50,000 छ भने म 1 लाखको योजना बनाउँछु। अथवा कसैले चाहिँ 10 लाख छ भने 20 लाखको योजना बनाउँछ मान्छेहरूले। हामी त्यति कमजोर, परमप्रभु बिना केही गर्न नसक्ने मानिसहरू हुँदाखेरि त हामी बढेर योजना बनाउँछौँ, आफ्नो शक्तिभन्दा माथिका योजना बनाउँछौँ, हाम्रो क्षमताभन्दा माथिका योजना बनाउँछौँ भने यो सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर, जो तपाईँ र मेरो पिता हुनुहुन्छ, जो हाम्रो मित्र पनि हुनुहुन्छ, उहाँको साथ हामीसँग छ भने, उहाँको अगुवाई हामीसँग छ भने हामी कति धेरै काम गर्न सक्छौँ होला। हालेलुया। हामी कति धेरै काम गर्न सक्छौँ होला। तपाईँ आफै सोच्नुहोस् त। धेरै पटक हामी हाम्रो शक्तिमा भर पर्छौँ अनि मात्रै त्यस पछाडि बाहिर जान्छौँ। त्यो पनि आशा गरेर जान्छौँ, विश्वास कम गरेर जान्छौँ। धेरै पटक मैले पहिला पहिला प्रार्थना गर्दा, रोगी बिरामीहरूमाथि प्रार्थना गर्दाखेरि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने शङ्का लाग्थ्यो क्या, निको हुन्छ कि हुँदैन। त्यस्तै भयो, धेरै कति ठाउँमा निको भयो, कति ठाउँमा भएनन्। अहिले पनि त्यस्तै हुन्छ। अनि मैले के भन्छु भने मेरो शक्तिले होइन, हाम्रो शक्तिले होइन, परमप्रभुको शक्ति र परमप्रभुमाथि त्यो बिरामीको भरोसा कति छ। किनभने मैले हेरेँ, मैले अध्ययन गर्दाखेरि छोरा छोरी धेरै पटक परमेश्वरले भन्नुभएको छ, तिम्रो विश्वासले तिमीलाई निको बनाएको छ। हालेलुया। अर्काको विश्वासले होइन। अनि यहाँ दोस्रो बुँदा, जब हामी हाम्रो हिँडाइ चाहिँ त्यो मृत्युको घाँटी भएर जानु परे तापनि म के गर्ने छैन अरे, डराउने छैन। हालेलुया। भजन सङ्ग्रह 23मा भनिएको छ, हो कि होइन भन्नुहोस् त? मृत्युको घाँटीमा भएर जानु परे तापनि उहाँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ। साँच्चीकै यसलाई चाहिँ के भन्छ, आत्मिक रूपमा अथवा यसलाई अलिकति रूपकको रूपमा नलिकन एकचोटि जस्ताको तस्तै तरिकाले बुझौँ त। त्यो भेडालाई, त्यो बाख्रालाई, त्यो गाईलाई, मैले चाहिँ भेडा चाहिँ हेरेको छैन, गाई बाख्रा चाहिँ हेरेको छु। तिनीहरूले कहिले पनि टेन्सन लिँदैन क्या, मैले कहाँ लाने, मैले लानु पर्थ्यो। मैले एसएलसी दिइसके पछाडि चाहिँ मैले निकै बाख्रा गोठालो गरेँ, गाई गोठालो गरेँ क्या, किनभने एक वर्ष झन्डै लाग्थ्यो एसएलसी को रिजल्ट आउन। अनि त्यस पछाडि आएपछि पनि 3-4 महिना पछाडि मात्रै क्याम्पस सुरु हुन्थ्यो। एक डेढ वर्ष झन्डै बाख्रा गोठाला गाई गोठालो गरेँ घरमा। उनीहरूलाई मतलब छैन, तर मलाई मतलब हुन्थ्यो क्या, त्यहाँ चाहिँ पानी छ, त्यहाँ चाहिँ अलिकति हरियो छ, त्यहाँ चाहिँ धेरै वस्तुहरू लगेका छैन मानिसहरूले, अलि उतापट्टि लान्छन्, त्यहाँ लग्यो भने चाहिँ अगाउँछन्। त्यति मात्रै नअगाएनन् भने त चिउरी काटेर हुन्छ कि अरू घाँसहरूको रुख काटेर अनि वस्तुहरू बोलाएर अनि तल काटिदिने। विशेष गरी चैत वैशाखको समयमा एकदम कम घाँस हुन्छ नि, त्यो घाँस काटेर भए पनि अगाएर उनीहरूलाई खुवाएर हामी लाने गर्छौँ। उनीहरूलाई मतलब छैन त्यो पशुलाई। हामी पनि हाम्रो क्षमतामा साह्रै सीमित छौँ। अनि त्यस कारणले गर्दा तपाईँ र म परमेश्वरका जनहरू हाम्रो क्रिस्चियन जीवन जियाइमा कसरी जिइरहेका छौँ? मैले यहाँबाट चाहिँ लगनखेल जाने बाटो लागेँ भने म लगनखेल नै पुग्छु, तर म यता माथितिर गएर चाहिँ यता माथितिर गएर उकालो उकालो हिमाल सिमेन्टतिर उता उतातिर चाल्नाखेलतिर जाने लागेँ अथवा दक्षिणकालीतिर जाने लागेँ भने त्यो टाढो हुँदै म त्यतै जान्छु। मेरो गन्तव्य, मेरो क्रिस्चियन जीवन जियाइ कस्तो छ त? मेरो विश्वास कति छ? यति छ कि यति छ? यसले चाहिँ तपाईँ र मेरो के गर्छ? गन्तव्यलाई, तपाईँ र मेरो परिणामलाई निर्धारित गर्छ। हामीले यो खण्डमा हेरिसकेका छौँ, ती महिलाहरू उनीहरूले प्रार्थना गरिरहेका थिए। ती दुई शद्रक, मेशक र अबेदनेगोले प्रार्थना गरिरहेका थिए। ती महिलाहरू उनीहरूले प्रार्थना गरिरहेका थिए त्यो हायर ग्राउन्डमा अथवा माथिल्लो तलामा। उनीहरूको प्रार्थनाको विषय के थियो भने, ती महिलाहरूको प्रार्थनाको विषय, प्रभु पत्रुसलाई भोलि त्यो शासकले लगेर, हेरोदले मानिसहरूको बीचमा लगेर मार्दैछ, बचाइदिनुहोस्, यो मुद्दा लामो भएर जाओस्, अथवा त्यो शासकको हृदय परिवर्तन गरिदिनुहोस्, अथवा त्यहाँ रहेका न्यायाधीशहरूको हृदयलाई परिवर्तन गराइदिनुहोस् र उसलाई चाहिँ बरु आजीवन के होस्, कैद होस्, तर मर्नु चाहिँ नपरोस्, हत्या मार्ने काम चाहिँ नहोस् भनेर सायद दुई चारवटा अप्सनका साथ उनीहरूले प्रार्थना गर्दै थिए होलान्, प्रार्थना गर्दै थिए होलान्। मेरो विचारमा प्रभु त्यो पत्रुसलाई मृत्यु मा चाहिँ नलानुहोस्, त्यो बरु जिन्दगीभर चाहिँ जेलमा हुन्, कम्तीमा छन्, उसले प्रार्थना गर्न त पाइन्छ, अथवा उसलाई चाहिँ नजरबन्द भएको होस् अथवा यस्तै केही सानातिना होस्, तर भोलि ल्याएर नमारियोस् भनेर उनीहरूले प्रार्थना गरिरहेका थिए। मलाई छोएको खण्ड चाहिँ यो हो, शद्रक मेशक र अबेदनेगोले, हे महाराजा, यदि हामी मर्नु परे पनि मर्छौँ, बचाउन चाहनुभयो भने हाम्रा परमेश्वरले बचाउनुहुन्छ, तर तपाईँलाई चाहिँ मर्नु परे पनि हामी मर्छौँ, तर तपाईँलाई पुज्नेवाला छैनौँ। यति क्रोधित भए यति राजा नबूकदनेसर, सम्राट नबूकदनेसर, अनि तत्काल आदेश दिए। आगो यति धेरै तातेको थियो, तपाईँले अघि त्यहाँ पढिसक्नु भएको छ, लाने मान्छे चाहिँ जल्यो भनेको छ। लगेर त्यो तल खाडलमा फालिदिनु पर्थ्यो, तर ठेलेर फाल्थ्यो होलान्, अनि अथवा तलबाट लगेर पठाइदिए कि थाहा छैन, तर लाने मान्छे जल्यो भनेको छ। कति तातो रहेछ। यिनीहरूले प्रार्थना गरेका थिए होलान्, प्रभु, ती शद्रक मेशक अबेदनेगोले पनि प्रार्थना गरेका थिए होलान्, प्रभु यो राजाको हृदय हामीलाई परिवर्तन गरिदिनुहोस्, बरु यसले जेल हालोस्, त्यो हामीले उसलाई नढोकेको क्रममा नढोक्दाखेरि, अथवा उसलाई हामीलाई त्यो सेवाबाट बर्खास्त गरोस्, त्यो काम नदियोस्, बरु हामीलाई हाम्रै देशमा पठाइदियोस्, अथवा यस्तै केही अप्सन राखेर उनीहरूले पनि प्रार्थना गर्दै थिए होलान्। सायद उनीहरूको पक्का पनि निश्चयता छैन। यसको मतलब उनीहरूको विश्वास कम भनेको होइन, तपाईँ र मेरो विश्वास बढी, यिनीहरूको विश्वास कम भनेको होइन। सायद त्यो ठाउँमा तपाईँ र म भइदिएको भए पनि त्यो तिनी पनि भन्न सक्ने थियौँ कि थिएन, मलाई थाहा छैन। यिनीहरूले भने, महाराज यदि यो कष्टबाट बचाउन सक्नुभयो भने हाम्रो परमेश्वरले बचाउनुहुन्छ, यदि बचाउनै भएन भने पनि हामी तपाईँलाई ढोक्नेवाला छैन, तपाईँको मूर्ति ढोक्नेवाला छैनौँ। यति ठुलो विश्वास उनीहरूको थियो। त्यही विश्वासमा परमेश्वरले झन् बढी काम गर्नुभयो। आगोको तापै के गर्यो? छैन त्यहाँ त, उनीहरू त आइसमा हिँडे जस्तो भए। किनभने निकालेर आउँदाखेरि उनीहरूको रौँसम्म खरिएको थिएन, रौँसम्म खरिएको थिएन। त्यो चाहिँ हो परमेश्वरले गर्नुभएको शक्तिको काम। परमेश्वरको अगुवाईमा हामी हिँड्यौँ भने हाम्रो सोचाइभन्दा त्यहाँ गएर अर्को प्रमाण हेर्नुहोस् त, तिनै पत्रुस चारवटा घेराभित्र रहेका छन्। अन्तिम घेरा, भित्री घेरामा दुईजना पुरा सिपाहीहरू बसेका छन्, बन्दुक लिएर अथवा हतियार लिएर। अनि उनलाई चाहिँ के गरेको छ? साङ्लोले बाँधिएको छ। परमेश्वरले आएर ढकढक्याउनुहुन्छ, ए उठ उठ उठ, उठ्छन्, खस्छ, बाँधिएका साङ्लाहरू खस्छन्। अनि फेरि भन्नुहुन्छ जुत्ता ला, जुत्ता ला, जुत्ता लाउँछन्, बाहिर हिँड, बाहिर हिँड, हिँड्छन्। उनले त्यहाँसम्म कि जब सहरको मुख्य गेटमा पुगुन्जेलसम्म उनी म दर्शन देख्दैछु भन्ने सम्झिन्छन्। यो वास्तविकता हो भन्ने उनलाई लाग्दैन। कतै सपनामा कहिलेकाहीँ मैले सपना देखे जस्तै बिहानी पख कहिलेकाहीँ बेसरी सपना, यस्तो सपना देख्छु, साह्रै रमाइलो, साँच्चीकै हो कि भनेर सपनामै त्यसलाई प्रमाणित गर्न खोज्छु। धेरै मिठो मिठो खाएको, कहिलेकाहीँ धेरै पैसा देखेको, अनि त्यो पुरै त्यो चाहिँ दराजमा चाबी लगाएर राखेको है, बिहान उठेर यसो खोज्छु छैन पैसा त। तपाईँले देख्नुहुन्छ देख्नुहुन्न मलाई थाहा छैन, मैले कहिलेकाहीँ त्यस्तो देख्छु। अनि त्यो सपनामै मैले चेक गर्छु क्या, किनभने हो कि होइन भन्ने बा त्यो सपना हो कि भनेर त सपनामै चेक गरेको पनि सपनामै चेक गरेको हुँदो रहेछ, खासमा रियालिटीमा होइन रहेछ। यिनी पनि प्रार्थना गर्दैछन्, उनीहरू प्रार्थना गर एकअर्काको लागि भन्ने कुरा उनीहरूलाई थाहा छ, प्रार्थना गरिरहेका छन्, तर उनीहरूको आशा त्यो थिएन। अनि त्यो वास्तविकता भइसके पछाडि उनी पनि ओहो यो चाहिँ परमेश्वरले गर्नुभएको काम रहेछ भनेर कसलाई थाहा हुन्छ? पत्रुसलाई थाहा हुन्छ। उनी जान्छन्, जब उनी एक्लै हुन्छन्, स्वर्गदूतले छोडिदिन्छ, उनी जान्छन्। जसले प्रार्थना गरिरहेको थियो यिनलाई प्रार्थना गरिरहेको छ भन्ने उनलाई थाहा छ, नत्र भने किन सरासर त्यही घरमा जान्छन् त? ढकढक्याउँछन्, ढकढक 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 गर्छन्, बोलाउँदैनन्, किनभने बोलाउँदा अरूले सुन्छन् भनेर। रोदा आइन्, उनी के भए खुसीले एकदमै उत्तेजित, पत्रुस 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 भनेर कराइन्। किन मैले स्वर दबाएर कराइन् थाहा छ? बाहिर आवाज नजाओस् भनेर। किन क्रिस्चियनलाई सताउने काम चारैतिर भइरहेको थियो, पुरुषहरू भागेर जिरहेका थिए, महिलाहरू एकै ठाउँमा शान्त भएर प्रार्थना गरिरहेका थिए। सतावट त्यति बढेको थियो। अनि त्यहाँ गएपछि हे बौलाई त त्यसको पत्रुसको आत्मा चाहिँ होला सायद मारिसक्यो कि क्या हो, ल पत्रुसको आत्मा भड्किरहेको छ, घुमिरहेको छ पो भने कि त बौलाई होस्। होइन, उसले जिद्दी गरे, पत्रुस हो क्या, मैले देखेको हो क्या, पत्रुसै हो, पत्रुसै हो, मैले स्वर सुनेको, उहाँदेखि आएको होइन, उहाँ जस्ताको तस्तै त्यो आत्मा होइन। अनि आएर हेरे, खोले, पत्रुस शरीरमा, स्वस्थ शरीरमा, स्वस्थ मनस्थितिमा पत्रुस देखे। उनीहरूले प्रार्थना गरेको उत्तरभन्दा, उनीहरूले आशा गरेको उत्तरभन्दा धेरै महान उत्तर उनीहरूले पाए। हालेलुया। मैले पाएको आशिष यो हो। जब परमेश्वरको अगुवाईमा परमेश्वरको काम गर्न भनेर हामी छुट्टिन्छौँ, परमेश्वरको काम गर्न भनेर हामी अगाडि बढ्छौँ, तपाईँ र मैले प्रार्थनामा माग्छौँ नि, त्योभन्दा अति बढी परमेश्वरले दिनुहुन्छ, त्यो सोचेको भन्दा बढी दिनुहुन्छ। तपाईँ र मैले के गरौँला, कसो गरौँला भनेर भन्छ नि, भोलिको लागि चिन्ता नगर्नुहोस्। तपाईँ र म साँच्चै परमेश्वरका असल सेवकहरू हौँ, असल सन्तगणहरू हौँ, असल पछ्याउने हौँ भने तपाईँ र मलाई जति मेरो बारेमा चिन्ता छ त्योभन्दा बढी मेरो परमेश्वरलाई चिन्ता छ। हालेलुया। तपाईँ र मेरो काम चाहिँ उहाँको बाटोमा सठिक तरिकाले हिँड्ने हो। धेरै क्रिस्चियनहरू आज के भएर मरेका छन्? अक्रिस्चियन भएर मरेका छन्, श्रापित जीवन जिएर मरेका छन्। किनभने उनीहरूले परमेश्वरलाई ठाउँ दिएनन्, उनीहरूको हिँडाइ परमेश्वरको पछि पछि भएन। आजभोलि मलाई डर लाग्छ, धेरै बाइबलका टिप्पणीकारहरू निस्किएका छन् हाम्रा मण्डलीहरूमा, हाम्रा सङ्गतिहरूमा। धेरै बाइबलको अनुवाद गर्ने मान्छेहरू तपाईँ र मेरा मण्डलीका छिमेकीहरू भएका छन्, जसले ख्रिस्टलाई चिन्दै चिनेका छैनन्। अनि उनीहरूले बाइबलका यी पद चाहिँ के भन्छन्, मलाई बाइबलको पदहरू साह्रै राम्रो लाग्छ, तर यो पद चाहिँ अलिकति ठिक भएन। सायद उनीहरूले अहिले यसुलाई भेटेको भए उनीहरूले यसलाई दोष लगाउँथे, सायद तपाईँले यो भन्न खोजेकोलाई यो चाहिँ लेखेको भए ठिक हुन्थ्यो, यो चाहिँ दिएको भए ठिक हुन्थ्यो भनेर परमेश्वरलाई अराउन सक्ने खालका विश्वासी जन्मिएका छन् मण्डलीमा। थाहा छैन राम्रो हो कि नराम्रो हो। आज हामी यति धेरै धर्मशास्त्री भएका छौँ कि यो खण्डको अर्थ चाहिँ यो हो, परमेश्वरले भन्न खोजेको चाहिँ यो भनेर हामीले अर्को अर्थ लगाइदिन्छौँ। अनि अर्को डरलाग्दो कुरो चाहिँ अक्रिस्चियनहरूले कतिकाहीँ भिडियोमा हेर्छु, ओहो जस्तै कतिजनाले हेर्नु पनि भयो होला, बाइबलको व्याख्या हिन्दूले गरिदिनु पर्ने, अनि मेरो बाइबलको प्रमाण मेरो येशू सत्य हो भनेर हिन्दूहरूको धर्मशास्त्र खोज्दै हिँड्नुपर्ने। मैले के गति आइरहेछ थाहा छैन। परमेश्वरले के भन्नुहुन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, सच्याउनलाई, अर्ती दिनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। किन? ताकि परमेश्वरको जन हरेक सुकर्मले सुसज्जित भई पूर्ण रूपले सिद्ध भएको होस्। यो हामीलाई सिद्ध बनाउनलाई योभन्दा अरू चाहिँदैन भनेको नि त बाइबलले, यो काफी छ भनेको नि। अनि अहिले ए त्यस्तो पनि भन्दा रहेछन्। दुई तिनवटा मैले हेरेँ, क्रिस्चियनिटीभित्र व्यभिचार संस्थागत छ भनेर व्याख्या गरिदिन्छन् अक्रिस्चियनहरूले, अनि हामीलाई त्यो कुराले छुन्छ। कति कमजोर तपाईँ र म। हाम्रो व्याख्या त हामीले गर्ने हो, हाम्रो बाइबलको व्याख्या अरूले सुने गरेको व्याख्याले हामी आधिकारिक व्याख्या होइन। त्यस कारणले तपाईँ र म बाइबलले व्याख्या गर्नुपर्छ। तपाईँ र मेरो हिँडाइ चाहिँ बाइबल अनुसारको हुनुपर्छ, बाइबल अनुसारको हिँड्नुपर्छ। बाइबल अनुसारको हिँडाइ हो भने तपाईँ र मैले आशा गरेको भन्दा बढी आशिष पाउँदछौँ। मैले अघि भन्दै थिएँ, म अस्ति 11 तारिक चाहिँ खुर्कोटभन्दा यता र नेपालथोकभन्दा परतिर अगाडि कतिजनाले त्यो फेसबुक हेर्ने चलन छ भने हेर्नु होला, त्यो एउटा सुमो चाहिँ किल्चिएको ढुङ्गोले, ठुलो ढुङ्गोले किचिएको थियो। म त्यसैको पछाडिको गाडीमा थिएँ। त्योभन्दा पछाडि फर्केर जाने बाटो पनि छैन, अगाडि आउनु पनि छैन। 50-60वटा खोला चाहिँ ठाडा खोलाहरू चाहिँ बेसरी आइरहेछन्, पानी झमझम झमझम झम मजाले ठुलो पानी परिरहेछ। अनि त्यतिखेर मैले चाहिँ मृत्यु नजिकबाट देखेको क्या।
बिचरा त्यो ड्राइभर मजाले त्यो खुट्टा मात्रै थिचिएको छ, अरूलाई उसलाई केही पनि चोट लागेको छैन, यतापट्टि अलिकति प्रेस परेको छ, त्यो अगाडिको सोले र पछाडि त्यो उतापट्टिको झ्यालले चाहिँ त्यहाँ खुट्टा थिचिरहेछ, उसले बङ्गुर लिएर आएकोमा गाडी हो। अनि दाई बचाउनुहोस्, दाई बचाउनुहोस् भन्छ। अब त बचाउनु त बचाउनु, कसरी बचाउनु, आफै मरिन्छ कि भन्ने डर। त्यहाँ जाँदाखेरि पहिरो खस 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 खसिरहेछ, तर पनि राति अब त्यो अरू ड्राइभरहरू हामी केही गयौँ, न झम्पलले खोल्दा ठुलो ऊ हुन्छ न केही हुन्छ, सकिने छैन, डोजरै आउनुपर्छ। अनि बिहानी पख पुलिसहरूलाई त्यहाँ भन्यो, पुलिसहरूलाई पनि थिए भन्यो, उनीहरू पनि सक्ने भयो होला छैन, डोजर आउँदैन। एकैचोटि बिहान 9 बजीतिर चाहिँ उनीहरूलाई निकाले। एम्बुलेन्सका दुईजना मानिसहरू, बिरामी मानिसहरू त्यतिकै मरे, किनभने अगाडि पनि जान सक्दैन, पछाडि पनि फर्किने बाटो छैन। अर्को एकजना मानिस ढुङ्गाले लागेर मऱ्यो, त्यो चाहिँ बाहिर हिँडेकै मान्छे त उताबाट ठुलो माथिबाट गुड्कुँदै ढुङ्गा आएको भिरबाट टक्कै चाहिँ यस्तो काँध र यस्तो ढुङ्गामा उसमा टाउको पछाडिपट्टि लाग्यो भन्थे। अब हेर्न जाने कुरा आएन, त्यो डर लाग्दो रहेछ मृत्युलाई देखेर है, डर लाग्दो रहेछ। अनि अन्तिममा चाहिँ के चाहिँ साहस चाहिँ आउँदो रहेछ भने त्यो मृत्यु र सजिलो कि अर्को मृत्यु सजिलो भन्दाखेरि जुन बेटर मृत्यु खोज्ने क्या, बेटर डेथ खोज्ने। भित्र गाडीभित्र 15 जना त्यो उसमा हाइसमा पसिना गनाएर है, त्यो जुत्ता गनाउने त कुरै छोड्ने, अब त्यो गनायो भन्नु भएन, अब कसलाई भन्ने, बाहिर दरङ रङ पानी निस्क्यो परिरहेछ, बाहिर एकछिन शीतल खान निस्क्यो, उता खलङ पहिरो गइरहेको हुन्छ, उता गइरहेको हुन्छ, पारीतिर गइरहेको हुन्छ, त्यो खोलो बढेर ओह्र आउँछ कि भन्ने। तर हामी बसेको ठाउँमा चाहिँ खोलो आउने सम्भावना थिएन, ठुल्ठुलो अलि अग्लो ठाउँमा थियो, कर्सरहरू थिए। तर भित्र पसिनै पसिना भएको छ, खुट्टा खुम्च्याउनु परेको छ। अनि अब मै मात्रै क्रिस्चियन थिएँ होला सायद, कसैले यसको नाम लिएनन् त्यहाँ। अनि आँखा चिम्म गरेर प्रभु रातभरि चाहिँ बचाउनुहोस्, बिहानी पख त अर्को विकल्प खोज्छु प्रभु भन्दै भयो है। दिउँसो चाहिँ मासु भात पनि नरुच्ने होटलमा त्यो सिन्धुलीको चिया बगान चियाबारीमा खाएको, हे कस्तो भात कस्तो गर्ने। राति त्यो बच्चा र बुढाले पनि चिउरा 2 केजी ल्यायो, 9:30 बजी त्यो कर्सर हुँदा अरू सबै सिद्धिएका थिए, 200 रुपियाँ केजी ल्यायो, चिउरा मात्रै पङ पङ खाएको, कति मिठो भयो भयो त्यो है। अनि सबै मान्छे आफन्त भइयो। बिहानी पख ओत्र पत्र गाडीका साथीभाइहरू अलि हुन्छ नि ब्याग बोक्न सक्ने र बच्चा बच्ची नभएका हिँड्न नसक्नेदेखि बाहेक बच्चा बच्ची भएका छोडेर हामी चाहिँ लाग्यो 3:30 बजी उठेर 14 घन्टा जति, ए 14 किलोमिटर जति यता नेपाल थोक आउन लागेको थियो र अलिकति रोसी पुल छेउमा आउन लागेको थियो। हिँड्यो 3-4 घन्टा। अनि खाँदै खाँदै त्यहाँ बजार अलि ओर आएपछि यो 65 रुपियाँ मात्रै एउटा चाउचाउको, पानीको 70 रुपियाँ के थियो। तर अघिल्लो दिन बेलुका त्यहीँ नजिक भएको चाहिँ एउटा चाउचाउलाई 200सम्म तिरेर खाएँ। र जे होस्, मैले भन्न खोजेको त्यहाँदेखि 14 घन्टा यता तिमालको बाटो हुँदै माथि डाँडै डाँडा डाँडै डाँडा जहाँ चाहिँ खोला छैन पहिरो छैन, हामी 18-20 जना लाग्यौँ। 18-20 जनाको एउटा ग्याङ थियो, त्यो ग्याङ चाहिँ पछि हिँड्दै जाँदाखेरि त्यो 18-20 जना पनि 4-5वटा समूहमा विभाजन भयो। हिँड्न सक्ने छिटो छिटो गए, हिँड्न नसक्ने ढिलो ढिलो आए, अलिकति हुँदै हुँदै आफ्नो आफ्नो समूह छ। हाम्रो समूह चाहिँ, मेरो समूह चाहिँ लगभग हामी 7 जनाको थियो। तर अलिक माथि गएपछि उनीहरूको आफन्त रहेछ, म यहाँबाट जान सक्दिनँ भनेर त्यहीँ बस्यो। 6 जनाको टिम चाहिँ अनि हामी चाहिँ के गरेर आयौँ भने भकुण्डे बेसीदेखि पारिपट्टि कानपुर भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ एउटा गाडी पाएर त्यहाँदेखि बनेपासम्म आएर राति राति गएर जति हिँडे पनि बाँच्न त बाँच्छ नि, पहिरो त थिच्दैन नि भन्दै आइयो। मैले भन्न खोजेको अब तेस्रो चाहिँ रिजल्ट, हामी जब असल तरिकाले हिँड्छौँ जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले सहायता गर्नुहुन्छ र तपाईँ र मेरो जीवन सफलतामा टुङ्गिन्छ। अब क्रिस्चियन सफलतालाई चाहिँ केलाई सफलता मान्ने हो? तपाईँहरू मैले धेरैचोटि आजभोलि हामी भौतिक सफलतालाई, भौतिक प्राप्तिलाई हामीले सफलता भन्छौँ, त्यो सफलता होइन। मेरो लागि सफलता भनेको दुईटा कुरा, संसारमा रहँदाखेरिको सन्तुष्टि अनि संसारबाट छोडेर जाँदा पाउने अनन्त जीवन भयो भने त्यो सफलता हो। मसँग प्रशस्त धन सम्पत्ति छ, मसँग धेरै नाता गोता ठुल्ठुला मान्छेहरू छन्, परेको बेला मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई गुहार्न सक्छु अथवा ठुल्ठुलो व्यक्तिहरूलाई गुहार्न सक्छु। मसँग देश विदेशमा मेरा सङ्गी कर्मीहरू साथीहरू छन्, तर मेरा आत्मामा शान्ति छैन भने त्यो सफलता होइन, त्यो बिल्कुल सफलता होइन। त्यस कारण दुईटा कुरा, एउटा संसारमा रहँदाखेरि म सन्तुष्टिको जीवन जिउन सकिरहेको छु कि छुइनँ। धेरै पटक हाम्रा विश्वासी जनहरू, क्रिस्चियन जनहरू ओल्लो मण्डलीमा रिस उठेको छिमेकीको कुरा अक्रिस्चियन दिदीलाई गएर गर्छन्, त्यो त क्रिस्चियन भन्ने मात्रै हो नि बहिनी, होसियार हुनुहोस् है त्योसँग त। त्यो त चर्चमा पनि सबैसँग मिल्दैन। त्यो चर्चको भेटी उठाएर सहायता गरेको थियो, कति 4-5 वर्ष भइसक्यो, उसलाई 10,000 फिर्ता गर्ने गरी 5,000 चाहिँ अनुदान दिएको थियो, सहयोग गरेको थियो, त्यो 10,000 अहिलेसम्म दिएकी छैन। हेर न, लाउन चाहिँ त्यसले 10-10 हजारको सारी ल्याउँछ, त्यो तिर्न चाहिँ छैन। होसियार है, त्यो त झगडियै छ नि, चोरी पनि है, चोर चाहिँ पनि। मेरो मण्डलीको कुरा, मेरो मण्डलीमा आएको बहिनीको कुरा, दिदीको कुरा, दाईको कुरा, भाइको कुरा, पल्लो घरमा अक्रिस्चियन जसले परमेश्वरलाई चिनेकै छैन, जो मुक्ति पाउँदैन, जो नर्कमा जान्छ भोलि मृत्यु पछाडि, त्यस्ता मान्छेलाई लगाएपछि मेरो विश्वासीको गवाही के भयो र मेरो ख्रिस्टको गवाही के भयो? त्यस कारणले मण्डलीमा समस्या छन्, परिवारमा समस्या छन्, हामी समस्यै समस्या भएका मानिसहरू आएका छौँ। मेरो सोचाइ र तपाईँको सोचाइ मिल्दैन, वल्लो घरको सोचाइ र पल्लो घरको सोचाइ मिल्दैन, तर त्यो चाहिँ तीभित्र मिलाउने हो, अक्रिस्चियनलाई बताउने होइन। नत्र भने सन्तुष्टि चाहिँ लिनुपर्छ, सन्तुष्टि लिनुपर्छ। परमेश्वरले तपाईँ र मलाई यो संसारमा हामी असल क्रिस्चियन हो भने मैले सन्तुष्टिको जीवन जिउनुपर्छ। मसँग जे छ, whatever you have be content भन्छ क्या, मसँग जे छ त्यसमा सन्तुष्टि रहो। परमेश्वरमा तपाईँ र म गरिब भए पनि, त्यसै कारणले धेरै पटक मसँग प्रशस्त छ, राम्रो बेड छ, 30-35 लाखको बेड छ, करोडकै बेड होस्, राम्रो छ, एकदमै एसी जति पनि लाउन सक्छु मैले, तापक्रम मिलाउन सक्छु कोठाको, तर मैले निन्द्रा मिलाउन सक्दिनँ। मसँग असन्तुष्टि छ, म सन्तुष्टि जीवनमा छैन भने मलाई निन्द्रा आउँदैन। तपाईँ र मलाई प्रशस्त भयो, मिठो मासु भात खाएका छौँ, दिनभरि थाकेर हुने गरी हिँडेका छौँ, शारीरिक अभ्यास पनि पुगेको छ, तर मनमा अभ्यास तनाव छ भने तपाईँ र मलाई निन्द्रा लाग्दैन नि, कहिलेकाहीँ लाग्छ। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ सन्तुष्टिको जीवन हो। धनी हुन्छ भन्ने ग्यारेन्टी छैन, गरिबै हुन्छ भन्ने ग्यारेन्टी छैन, तर सन्तुष्टि चाहिँ हुनुपर्छ संसारमा रहँदाखेरि पनि। अनि त्यो चाहिँ कहाँबाट प्राप्त हुन्छ? तपाईँ र मैले परमेश्वरमा आशा गरेर प्रार्थना गरेको अनि भरोसा गरेर प्रार्थना गरेको र साथसाथै बाइबल पढेर बाइबल अनुसार जीवन जिएको छ भने तपाईँ र मैले सफलता प्राप्त गर्छौँ, सन्तुष्टि प्राप्त गर्छौँ। दोस्रो चाहिँ तपाईँ र मैले चाहेको यो संसारमा आरोप प्रत्यारोप सहनु परेको छ, कष्ट सहनु परेको छ, दुःखदायी भएर जिउनु परेको छ। तपाईँ र मेरो जीवन जियाइमा अभावका कुराहरू छन्, कष्टका कुराहरू छन्, आरोपका कुराहरू छन्, परिवारभित्रै असन्तुष्टिका कुराहरू छन्, अथवा छिमेकीले हेय दृष्टिले हेरेको छ, अथवा आफ्नै सङ्गीकर्मीले हेय दृष्टिले हेरेको छ, तर तपाईँ र म प्रभुमा ठिक छौँ भने त्यो मुक्ति गुम्नेवाला छैन। हालेलुया। त्यसैको लागि हामीले विश्वास गरेको यो चाहिँ। त्यस कारणले हामीले हाम्रो सधैँ पनि तपाईँ र मेरो हिँडाइ मुख्य कुरा चाहिँ परमेश्वरको आत्माको अगुवाईमा छ, परमेश्वरको बाटोको अगुवाईमा छ भने तपाईँ र मैले छोटो सानो उद्देश्य राखेका छौँ भने परमेश्वरले त्यसलाई ठुलो बनाउनुहुन्छ। परमेश्वरले 5वटा रोटी र 2टा माछालाई, केही रोटी र केही माछालाई अति नै बढाए जस्तै परमेश्वर तपाईँ र मेरो आशालाई, तपाईँ र मेरो विश्वासलाई पूर्णताका साथ उहाँलाई हेरेर उहाँकै बाटोमा हिँडेका छौँ भने बढाएर उत्तर दिनुहुन्छ। अचम्मको काम हुन्छ। परमेश्वरले तपाईँ र म सबैजनालाई यस वचनबाट आशिष दिनुभएको होस्। तपाईँ र मेरो हिँडाइ के छ त? तपाईँ र म मेरो रेस्पोन्स के छ त कष्टको समयमा? तपाईँ र मेरो हिँडाइ के छ त? अनि तपाईँ र मैले कुन उत्तर पाउने त्यो तपाईँ र मेरो विश्वास र त्यो कष्टप्रतिको रेस्पोन्सले फरक पार्दछ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। फेरि पनि यस मण्डलीको सम्पूर्ण डिकन बोर्डलाई अथवा यहाँको पास्टर गुरुबा, तपाईँहरू सबैजनालाई धन्यवाद यो समय दिनुभएको लागि। नेपाल बप्तिस्ट मण्डलीको लागि प्रार्थना गरिदिनु भएको लागि पनि धेरै धन्यवाद। म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।